नयाँ नयाँ टेक्निकल ज्ञानहरूको भिडियोहरू हेर्नको लागि अनलाइन लर्निङ नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला।
ओके, नमस्ते साथीहरू। आज म तपाईहरुलाई चाहिँ आफ्नो च्यानलको यो युट्युब च्यानलको कसरी च्यानल इन्ट्रो पार्ट चाहिँ बनाउने भनेर म सिकाउन गइरहेको छु। तपाईले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर सिक्न सक्नुहुनेछ र भिडियोलाई मन पर्यो भने कृपया लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। र सानो तपाईहरुलाई म अनुरोध पनि गर्न चाहन्छु, कृपया यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेललाई पनि दबाइदिनु होला नयाँ भिडियोको जानकारी चाहिँ तपाईले छिटो पाउनको लागि। र तपाईले अब च्यानल इन्ट्रो चाहिँ कसरी बनाउन सक्नुहुन्छ भने एकदमै सजिलो तरिकाले च्यानल इन्ट्रो चाहिँ बनाउने तरिका म तपाईहरुलाई सिकाउने छु। च्यानल इन्ट्रो त बनाउने तरिका त धेरै छ, विभिन्न हामीले भिडियो एडिटिङ एप्सहरूबाट हामीले बनाउन सक्छौँ। तर पनि तपाईहरु यदि बिगिनर्स युट्युबर्सहरू हैन, जति नयाँ युट्युबर्सहरू हुनुहुन्छ, च्यानल इन्ट्रोको लागि अलिकति समस्या आइरहेको छ भने एकदम यो चाहिँ सजिलो तरिकाले बनाउने तरिका चाहिँ म तपाईहरुलाई आज सिकाउन गइरहेको छु। र सबैभन्दा पहिला तपाईले त्यसको लागि आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। यहाँनिर तपाईलाई म प्ले स्टोर देखाइरहेको छु, यहाँ तपाईले क्लिक गर्नुहोस्। र तपाईले क्लिक गरिसकेपछि अब यहाँ माथि सर्च बारमा गएर तपाईले लेख्नुपर्ने हुन्छ इन्ट्रो टेम्प्लेट तपाईले लेख्नुहोस्। त्यतिखेर तपाईले लेखिसकेपछि यहाँनिर एउटा यो तपाईले देख्नुभएको छ यो एप्लिकेसन यहाँ अलरेडी देखाइसकेको छ इन्ट्रो मेकर विथ म्युजिक भनेर। तपाईले यो चाहिँ क्लिक गर्नुहोला। तपाईले क्लिक गरिसकेपछि यहाँनिर अब यो खालको यो एप देख्नुहुनेछ। यो एपलाई तपाईले अब इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँनिर मैले अलरेडी यो एपलाई इन्स्टल गरेको छु। अब म तपाईहरुलाई डाइरेक्ट एपमा गएर देखाउने छु। अब तपाईहरुले यहाँनिर एपमा जानुहोस्। यहाँनिर मैले एप देखाइरहेको छु। यहाँ एप गइसकेपछि तपाईले यसलाई क्लिक गर्नुहोस् र यहाँनिर क्लिक गरिसकेपछि अब तपाईले यो खालको एउटा एड्सहरू देखाउनेछ, यसलाई एकछिन काटिदिनुहोस्। यहाँ मैले अलरेडी दुईटा यहाँ च्यानल इन्ट्रो चाहिँ बनाएको छु, यो चाहिँ तपाईले देखिराख्नु भएको छ। अब यहाँ तल तपाईले यो एउटा प्लस जस्तो यो आइकन देख्नुभएको छ, यो आइकनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ मैले क्लिक गरेँ। अब यहाँ क्लिक गरेर चाहिँ तपाईले कुनै अब फोटो हालेर बनाउन चाहनुहुन्छ, तपाईको च्यानलको फोटोहरू बनाउनु भएको छ भने यहाँनिर मैले विभिन्न मेरो यो च्यानलको फोटोहरू चाहिँ छ, म यो एउटा लगाउन चाहन्छु। मैले यसलाई चुज गरेँ, यो फोटोलाई म क्लिक गर्छु यदि लाउन चाहनुहुन्छ भने। र यहाँ अब तपाईले फोटो लगाइसकेपछि तपाईको च्यानल इन्ट्रो च्यानलको नाम चाहिँ दिनुपर्ने हुन्छ। मैले यहाँनिर मेरो च्यानलको नाम दिएँ। अब यति दिइसकेपछि तपाईले यहाँनिर कन्टिन्यू भन्ने देख्नुहुन्छ, यहाँनिर यसमा कन्टिन्यूमा क्लिक गर्नुहोस्। र कन्टिन्यूमा क्लिक गरिसकेपछि अब तपाईको यहाँ विभिन्न खालको इन्ट्रो तपाईले देख्न सक्नुभयो है। यो खालको इन्ट्रो देख्नुभयो। अब तपाईले यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ, कुन कुन खालको इन्ट्रो तपाईलाई मनपर्छ। विभिन्न किसिमको इन्ट्रो चाहिँ यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईले चुज गर्नुहोस्, यहाँनिर यसरी तपाईले चुज गर्न सक्नुहुन्छ। यसरी विभिन्न खालको च्यानल इन्ट्रो यहाँनिर तपाईले यसरी पाउन सक्नुहुन्छ। यसरी तपाईले यहाँबाट सबै किसिमको तपाईले कुन मनपर्छ त्यसरी चुज गर्न सक्नुहुन्छ। र तपाईले यहाँबाट फेरि यसलाई रिमुभ पनि गर्न सक्नुहुन्छ। र तपाईँले फेरि यहाँबाट म्युजिकलाई चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट यहाँ तपाईँले यो म्युजिकहरू हो, यो म्युजिकहरू तपाईँले कुन इन्ट्रोमा कुन म्युजिक लगाउन चाहनुहुन्छ यहाँबाट यसरी तपाईँले क्लिक गर्दै यसरी म्युजिकलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। र अब तपाईँले यहाँनिर क्लिक गरेर यहाँनिर एड टेक्स्ट, रिटेक्स्ट लाउन सक्नुहुन्छ, लेआउट रोटेट गर्न सक्नुहुन्छ, फोकस ड्युरेसनलाई बढाउन सक्नुहुन्छ, यहाँबाट रिमुभ, यहाँबाट फेरि डुप्लिकेट पनि गर्न सक्नुहुन्छ। र मेन कुरो यसमा के छ भन्दाखेरि तपाईँहरूले मेन कुरो एउटा च्यानलको फोटो हाल्नुहोस् र च्यानलको फोटो हालेर च्यानल टाइटल लेख्नुहोस्। त्यति गरिसकेपछि तपाईँको अटोमेटिक यहाँ विभिन्न किसिमको च्यानल इन्ट्रोहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ। अटोमेटिक यो एपले दिन्छ र तपाईँले यसबाट चुज गरेर चाहिँ सेभ गर्न सक्नुहुन्छ। एकदमै सजिलो र छिटो तरिकाले चाहिँ यो यसरी गर्न सक्नुहुन्छ। र तपाईँले अब सेभ गर्नको लागि अब तपाईँले यो च्यानल इन्ट्रो मन पर्यो, अब यसलाई सेभ गर्नको लागि अब तपाईँले यहाँ माथि जानुहोस्। यहाँनिर तपाईँले एउटा डाउनलोडको अप्सन देख्नुभएको छ। यहाँनिर तपाईँले क्लिक गरिसकेपछि अब सेभिङ your video भनेको छ। यहाँनिर तपाईँले अब यहाँबाट how would you like to share your video भनेको छ। Share link, send file, new Instagram stories, save without sharing भनेको छ। तपाईँले यहाँ सेभ विदाउट सेयरिङमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ यसरी क्लिक गरिसकेपछि अब तपाईँको च्यानल इन्ट्रो चाहिँ यहाँ सेभ भइरहेको छ 51%। अब यो 100% भएपछि तपाईँको च्यानल इन्ट्रो चाहिँ सेभ हुनेछ र तपाईँले आफ्नो भिडियोमा तपाईँले यसरी च्यानल इन्ट्रो हाल्न सक्नुहुनेछ। यसलाई म काटिदिन्छु र तपाईँले यसरी गर्न सक्नुहुनेछ। र यो भिडियोलाई तपाईँले हेरेपछि निकै राम्रो कुरा चाहिँ सिक्नुभयो भन्ने आशा गरेको छु र तपाईँले यसरी गर्नु पनि सक्नुहुनेछ। र भिडियोलाई मन पऱ्यो भने कृपया लाइक, कमेन्ट चाहिँ कन्जुसी नगरी गरिदिनु होला अनि सेयर पनि गर्न नभुल्नुहोला। मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।